गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
प्रिय आत्मन, तपाईभित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा यो स्वामी आनन्द विनोदको। आज चर्चाको लागि मैले महत्वाकांक्षालाई छानेको छु। हे प्रिय, मलाई त कस्तो लाग्छ भने महत्वाकांक्षाको धुरीमा घुमिरहेको जुन जीवनको वृत्त हो त्यही नै नर्क हो। महत्वाकांक्षाको जरुले नै हाम्रो जीवनलाई विषाक्त पारेको छ। आज मानिसले जुन ठूलोभन्दा ठूलो रुग्णता, विक्षिप्तताबाट गुज्रिनु परेको छ, त्यसमध्ये सबैभन्दा ठूलो रोग महत्वाकांक्षाको रोग हो। योभन्दा ठूलो बिमारी अर्को कुनै छैन दुनियाँमा, किनकि जुन चित्त महत्वाकांक्षाको हावाबाट उद्वेलित छ, शान्ति, सङ्गीत र आनन्द उसको भाग्यमा हुन सक्दैन। महत्वाकांक्षी मान्छे ऊ आफैमा हुँदैन, जबकि शान्ति, सङ्गीत र आनन्द स्वयंमा हुनुको फल हो। जो स्वयंमा अवस्थित छैन त्यो रोगी हो, त्यो अस्वस्थ हो। स्वयंमा स्थित हुनु नै स्वस्थ हुनु, स्व अस्थ स्वस्थ। धेरै पहिला एकजना साधिका बहिनीले मलाई सोधेकी थिइन् कि यो विषाक्त महत्वाकांक्षाको मूल के होला, यसको जरो कहाँ होला भनेर। मैले जवाफ दिएको थिएँ, हे बहिनी, यसको मूल हीनताको भाव हो, यसको जरो अभावको बोधमा छ। निश्चय पनि व्यवहारमा हेरौँ, हीनताको भाव र महत्वाकांक्षी चेतना हामीलाई विरोधी जस्तो लाग्छ, तर के तिनीहरू वास्तवमा विरोधी हुन्? मलाई लाग्छ बिल्कुल विरोधी होइनन्, बरु एउटै भाव दशाको दुई छेउ किनारा जस्तो लाग्छ। एकापट्टिको छेउ किनारा हीनता र अर्कोपट्टिको छेउ किनारा महत्वाकांक्षा। महत्वाकांक्षा भनेको सजाइएको हीनता हो, तर जतिसुकै बहुमूल्य आवरण वा वस्त्र लगाए पनि हीनता मेटिन्छ? मेटिँदैन मित्र। अरूको नजरबाट लुकाउन सकिएला, तर स्वयंलाई त निरन्तर त्यसको दर्शन भइराखेकै हुन्छ, लुकेकै हुँदैन स्वयंबाट। यो कुरा स्मरणमा रहनु जरुरी छ कि कुनै पनि रोगलाई ढाकछोप गरेर वा दबाएर त्यसबाट छुटकारा पाउन सकिँदैन। यसरी त रोग कहिल्यै निको हुँदैन, बरु झन् बढ्छ पो। हीन भावको ग्रन्थीबाट पीडित चित्त र त्यसलाई ढाकछोप गर्ने अनि बिर्सने जुन हाम्रो प्रयास हो, त्यो प्रयासमा नै हामी महत्वाकांक्षाले भरिन्छौँ। महत्वाकांक्षा मादक हुने गर्दछ, मत्याउँछ। यसको नशाले गहिरो आत्मविस्मृति पैदा गर्दछ। नशाको डोज बढ्दै जान्छ, कहिल्यै टुङ्गिँदैन। महत्वाकांक्षा बढ्दै जान्छ, कहिल्यै समाप्त हुँदैन। यसको अथ हुन्छ तर इति हुँदैन। जब सांसारिक महत्वाकांक्षाबाट व्यक्ति वाक्क हुन्छ अनि उसको धार्मिक महत्वाकांक्षा सुरु। धार्मिक महत्वाकांक्षा त झन् इन्द्रजालिक लाग्छ मलाई, झन् त्यसको नशा अझ गहिरो हुन्छ। व्यक्ति जबसम्म स्वयंको वास्तविकताबाट अन्य हुन चाहन्छ तबसम्म ऊ कुनै न कुनै रूपमा महत्वाकांक्षाको ज्वरोबाट ग्रस्त रहन्छ। महत्वाकांक्षी चित्तको प्रत्येक सफलता आत्मघाती हुने गर्दछ, किनकि सफलताले महत्वाकांक्षाको आगोमा घिउ थप्ने काम गर्दछ। सफलता जति आए पनि हीनता मेटिँदैन। सफलता बढ्दै जानु भनेको हीनता पनि सँगसँगै बढ्दै जानु हो। अरबपतिले पनि आफूभित्र निहाल्दा अझ बढी दरिद्र पाउँछ। प्रिय मित्र, मनुष्यको समग्र इतिहास यस्तै रुग्ण चित्त र अस्वस्थ व्यक्तिहरूको इतिहासले भरिएको छ। तैमुरलङ, सिकन्दर, हिटलर के हुने? हाँस उठ्छ यिनीहरूमाथि, तर नहाँसो मित्र, किनकि यिनीहरू त बिमारी हुन्, रोगी हुन्, महत्वाकांक्षाको रोगबाट ग्रस्त हुन्। बिमारीमाथि हाँस्नु भनेको अशिष्टता हो। र अर्को कुरा, महत्त्वपूर्ण कुरा, उनीहरूको जुन महत्वाकांक्षाको रोगको जुन कीटाणु हो, हामीभित्र पनि छ। पुरै मनुष्य जाति महत्वाकांक्षाको रोगबाट ग्रसित छ। त्यसकारण त यस महारोगलाई मान्छेले महास्वास्थ्य ठानेको छ, जीवनको सार्थकता मानेको छ। मेरो विचारमा त मित्र, मानसिक स्वास्थ्यको अनिवार्य लक्षण महत्वाकांक्षा मुक्त जीवन हो, महत्वाकांक्षा रुग्णता हो। त्यसकारण त महत्वाकांक्षा एकदम विध्वंसक हुने गर्दछ। कुनै पनि रोग सदा नै मृत्युको अनुचर हो। महत्वाकांक्षा विध्वंस हो, हिंसा हो, रुग्ण चित्तबाट निस्किएको घृणा हो, ईर्ष्या हो। मानिस मानिसको बीच युद्ध, सङ्घर्ष र विषमता पैदा गर्ने कारक तत्त्व हो महत्वाकांक्षा। मोक्षको महत्वाकांक्षा पनि विध्वंसक हुने गर्दछ, आत्महिंसा बन्दछ, आफैसँगको शत्रुता बन्दछ। सांसारिक महत्वाकांक्षा अरूप्रतिको हिंसा, धार्मिक महत्वाकांक्षा स्वयंप्रतिको हिंसा। जहाँ महत्वाकांक्षा हुन्छ त्यहाँ हिंसा हो। हिंसा चाहे त्यो बहिर्गामी होस् चाहे अन्तर्गामी, प्रत्येक स्थितिमा हिंसा विध्वंसक हुने गर्दछ। त्यसकारण हे साधक मित्र, केवल त्यही चेतना सृजनात्मक हुन सक्दछ जुन चेतना महत्वाकांक्षाबाट मुक्त भएको हुन्छ। सृजनात्मकता केवल स्वस्थ र शान्त चित्तबाट नै स्फूर्त हुन सक्दछ। स्वस्थ चित्त स्वयंमा स्थित हुन्छ, मैले अघि नै भने। अन्यथा बन्ने बहिर्दौडमा सहभागी हुँदैन स्वस्थ चित्त। केही बन्ने दौडको धुवामा महत्वाकांक्षाको जन्म हुन्छ र फलस्वरूप ऊ आफू के हो भन्ने कुराबाट अनभिज्ञ रहन्छ। स्वयंलाई नजान्नु नै त्यो मूल, त्यो केन्द्रीय अभाव हो जसबाट सारा हीनता उत्पन्न हुन्छ र त्यस हीनताबाट महत्वाकांक्षा आविर्भाव हुने गर्दछ। नाना शास्त्र पठे लोके नाना दैवत पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। आत्मज्ञान बिना अभावबाट मुक्तिको लागि अन्य कुनै विकल्प छैन। महत्वाकांक्षाले होइन मित्र, आत्मज्ञानले मान्छेलाई अभावबाट मुक्त गर्दछ र त्यसको लागि चित्तको आकाशबाट महत्वाकांक्षाको कालो बादल हट्नु पर्दछ, जसको लागि योग, ध्यान, भक्ति जस्ता अन्तर्यात्राको हुरी बतास चलाउनु जरुरी छ। अन्तिम प्रसङ्ग, सुल्तान बैजद युद्धमा हारे र विजेता तैमुर समक्ष बन्दी बनाएर ल्याइए। बैजदलाई देखेर तैमुर अट्टहासपूर्वक हाँस्न थाल्यो। अपमानित बैजद अभिमानपूर्वक टाउको उठाएर भन्न लाग्यो, युद्धमा जिते भनेर यति घमण्ड नगर तैमुर, याद राख, अर्काको पराजयमा हाँस्नेवाला व्यक्ति एक दिन खुद आफ्नो पराजयमा रुनुपर्नेछ। सुल्तान बैजद कानो थिए, एउटा आँखा थिएन। तैमुर खोच्याएर हिँड्थे, लङ्गडो थिए। कानो बैजुतको कुरो सुनेर लङ्गडा तैमुर झन् ठुलो स्वरले हाँस्दै भन्न लाग्यो, म यति मूर्ख छैन बैजत कि यति सानो विजयमा हाँसु। मलाई त मेरो र तिम्रो स्थितिमाथि हाँस उठेको हो। हेर न, तिमी कानो, म लङ्गडो। म त यो सोचेर हाँसेको कि अल्लाह तालाले म र तिमी जस्तो लङ्गडो र कानोलाई किन यत्रो बादशाहत दिएको होला अघि। उनीहरूको वार्तालापलाई विश्लेषण गर्दाखेरि मलाई त त्यो चिहानमा सुतिसकेको तैमुरलाई के भन्न मन लाग्यो भने, यो दोष खुदाबन्दको होइन तैमुर, दोष त खुद तिमीहरूको हो, मनुष्यको हो। किनकि वास्तवमा बादशाहतको दौडमा, उचाइको महत्वाकांक्षामा लङ्गडो र कानो बाहेक सामान्यतया अरूलाई उत्सुकता हुँदैन। जुन दिन मनुष्यको चित्त स्वस्थ हुन्छ, अपाङ्ग रहँदैन। मैले यहाँ मानसिक अपाङ्गताको कुरा गरिरहेको छु मित्र, शारीरिक अपाङ्गताको होइन, प्रतीकात्मक कुरो गर्दैछु। जुन दिन कुनै पनि किसिमको शारीरिक मानसिक अपाङ्गता रहँदैन, जुन दिन स्वस्थ हुन्छ व्यक्ति, त्यस दिन सारा बादशाहत, सारा महत्वाकांक्षा आफसे आफ छुट्दछन्, आफसे आफ बिदो हुन्छन्। वास्तवमा बेहोसीको यो महत्वाकांक्षी दौड अज्ञानतामै भए पनि परमात्मातिरको दौड हो मित्र। सकारात्मक रूपले हेर्ने हो भने बाहिरका हीनताले आन्तरिक अभावको सूचना दिइरहेको हुन्छ। प्रत्येक व्यक्ति नै आन्तरिक अभावमा हुन्छ। एउटा रिक्तता, एउटा खालीपनको अनुभव सधैँ सबैलाई भइरहेको हुन्छ र यो रिक्ततालाई बाह्य उपलब्धिहरूबाट भर्ने चेष्टा गरिरहेको हुन्छ। आन्तरिक रिक्तताको खाल्टोलाई बाह्य वस्तुहरूबाट कसरी पूर्न सकिन्छ? धन, पद, गुण, प्रभुता, धर्म, पुण्य, त्याग, ज्ञान, परमात्मा, मोक्ष, यी सबै कुरा बाह्य हुन्, परिधिका विषयवस्तु हुन्, पेरिफेरियल हुन्। उसो भए आन्तरिक तत्त्व के हो त? आन्तरिक तत्त्व त्यही रिक्तता, त्यही शून्यता, त्यही स्थिरता। त्यस शून्यताबाट भाग्नु भनेको, त्यो स्थिरताबाट भाग्नु भनेको स्वयं आफूबाट भाग्नु हो। त्यसबाट भाग्ने होइन कि त्यसलाई त जिउने हो, त्यसैमा जाग्ने हो। यसैमा आत्मकल्याण लुकेको हुन्छ। जुन व्यक्ति आफूभित्रको शून्यतामा, स्थिरतामा, एक्लोपनमा, खालीपनमा, रिक्ततामा जिउने चेष्टा गर्दछ, जाग्ने साहस गर्दछ, उसको अगाडि त्यो शून्य नै पूर्ण बन्नेछ। उसको लागि त्यो रिक्तता नै परम मुक्तिको द्वार बन्नेछ। त्यस अपूर्णता नै सम्पूर्णताको दैलो बन्नेछ। त्यही खालीपनमा नै सत्तालाई भेट्नेछ। त्यही परम सत्ता नै परमात्मा हो। आज अलि उच्च व्याख्या गरे प्रिय मित्र, आजलाई यति नै। हे प्रियजन, तपाईँको आज महत्वाकांक्षा विहीन तर शुभ कर्मण्यतामा बितोस्, कदम कदममा सफलताले चुमोस् भन्ने कामनासहित कार्यक्रम जागरणबाट यो विनोद शर्मालाई, प्रविधि सहयोगी प्रेम सागरलाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।